केही यस्तो गरेर देखाउनुहोस् कि दुनियाँले तपाईँलाई अनुसरण गरोस्। साथीहरू, म हुँ तुफान बाबु र आज पनि यहाँ एउटा छोटो कहानी। एक पटकको कुरा हो, एउटा गाउँमा एकजना ज्योतिषीले भविष्यवाणी गर्यो कि अब आउने 12 वर्षसम्म यो गाउँमा पानी पर्ने छैन। ज्योतिषीको यस्तो कुरा सुनेर गाउँका सबै मानिसहरू दुखित भए र आफ्नो घर छोडेर जान थाले। तर एकजना किसान भने गाउँ छोडेर गएन। ऊ आफ्नो गाउँलाई धेरै माया गर्थ्यो। उसले सोच्यो कि 12 वर्षसम्म यहाँ पानी पर्ने छैन भने यो हलोको अब के काम भयो र। उसले त्यसलाई उठाएर एक ठाउँमा थन्क्याइदियो। 7 दिनसम्म ऊ त्यही कुरामा सोच विचार गरिरहेको थियो कि बिना बर्सात अब कसरी गुजारा चल्ला। धेरै सोच विचार गरिसकेपछि उसले एउटा निर्णय लियो र आफ्नो हलो उठाएर खेत जोत्न थाल्यो। किसानले धेरै दिनसम्म लगातार खेत जोतिरह्यो। तब एउटा बादल आकाशबाट कतै गइरहेको थियो। आकाशबाटै बादलले भन्यो, किसान भाइ, तिमीले सुनेका छैनौ, यहाँ 12 वर्षसम्म पानी पर्ने छैन, फेरि तिमी किन यो बेकारको मेहनत गरिरहेका छौ? बादलको यस्तो कुरा सुनेपछि त्यो किसानले भन्यो, तिमी नबर्स्यौ मलाई कुनै आपत्ति छैन, तर मैले खेत यस कारणले जोतिरहेको छु कि कतै 12 वर्षपछि मैले खेत जोत्न नै बिर्सिन त होइन। किसानको यस्तो कुरा सुनेर बादल त्रसित भयो र उसले पनि सोच्न थाल्यो कि कतै 12 वर्षपछि मैले पनि बर्सिन भुल्ने त होइन। त्यसपछि ऊ बर्सिन थाल्यो। ऊ बर्सेको देखेर अन्य बादलहरू पनि एकजुट भएर ऊ जस्तै बर्सिन थाले। यसरी त्यो ज्योतिषीको भविष्यवाणी झुट्टो साबित भयो। साथीहरू, त्यसकारण अरूको बेतुक कुराका पछाडि नलागेर आफ्नो कामलाई मेहनतका साथ निरन्तरता दिन सकियो भने हरेक भविष्यवाणीलाई विफल बनाउन सकिन्छ। हवस् त, अर्को शुक्रबार फेरि एउटा नयाँ कहानीको साथमा आफ्नै युट्युब च्यानल आरजे तुफान मार्फत आउने बाचासहित आजलाई यति नै। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।